व्यवसायीहरूका अनुसार बुधबार दिउँसोसम्म रानी भन्सार नाकाबाट एउटा पनि औषधि बोकेका गाडी नेपाल प्रवेश गर्न सकेका छैनन्। मधेसी मोर्चाले घोषणा गरे जस्तो औषधि ल्याउने वातावरण नबनेको भन्दै औषधि व्यवसायीहरूले गुनासो व्यक्त गरेका छन्।
90% औषधि वीरगञ्ज नाका भएर नेपालमा छिर्छ, किनभने कम्पनी सबैलाई सजिलो भएको हिसाबले आज झन्डै झन्डै 3.5 महिनादेखि त्यो नाका डिस्टर्ब छ।
मधेसी मोर्चाले विराटनगरबाट औषधि ल्याउन दिने घोषणा गरेको भोलिपल्ट नै उल्टै मंसिर 4 गते वीरगञ्जमा आन्दोलनकारीले औषधि बोकेको ना 2 ख 8292 नम्बरको ट्रकमा पेट्रोल छर्किएर आगो लगाए। यस्तै विराटनगरमा पनि बिरामी बोकेको एम्बुलेन्समा समेत तोडफोड गरियो। जब बिरामी बोकेको एम्बुलेन्समै तोडफोड गरिन्छ भने औषधि बोकेको ट्रक भित्रिन दिने कुरै भएन। मोर्चाको पछिल्लो गतिविधिले मुलुकमा औषधि भित्र्याउने वातावरण नरहेको औषधि व्यवसायीहरूको ठहर छ। औषधि व्यवसायीका अनुसार रिरुट गरेर विराटनगर पुगेका 4वटा औषधिको गाडी अहिले सीमा पारी नै रोकिएका छन्। औषधिका ट्रक पनि भारतको जोगबनी भन्सारले हप्ता दिनसम्म रोक्ने गरेको छ। लामो रुट तय गरेर जोगबनी पुग्ने गाडी पनि समयमै भन्सार पास नहुँदा व्यवसायीहरू थप समस्यामा परेका छन्।
त्यो औषधि 350वटा ट्रक पनि तपाईँको अहिले चाहिँ के भन्दाखेरि ट्रान्सपोर्टको गोदामभित्र छिरिसकेको छ।
काठमाडौँ सहित देशभर औषधि अभाव भइरहँदा झण्डै 350 ट्रक औषधि भारतीय भूमिमा अल्पत्र परेका छन्। अधिकांश औषधि रक्सोलको ट्रान्सपोर्ट गोदाममा अनलोड भइसकेको अवस्थामा छन्। औषधि व्यवसायी संघका अनुसार पछिल्लो एक सातामा भैरवाबाट रिरुट गरिएका 8 ट्रक औषधि नेपाल भित्रिएका छन्। त्यसबाहेक स्थल मार्गबाट कुनै औषधि भित्रिन सकेका छैनन्। यसरी मानिसको जीवन मरणको सवालसँग जोडिएको औषधि पनि रोकेर आन्दोलनकारीहरूले कसका लागि र कस्तो राजनीति पहिचान खोजेका हुन्, यसप्रति सायद मोर्चाका नेता तथा कार्यकर्ताहरू नै प्रष्ट छैनन् होला। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।